आन्दोलन पछाडि पनि भङ्ग भयो। एमाले लगायत विभिन्न पार्टीहरू अदालत पुगिसकेका छन्। हामीले एउटा कुरा के बुझेका छौँ भनेदेखि 22, 23 र भदौ 23 र 24 गतेको आन्दोलनको भरमा जुन प्रकार केही शक्तिहरू अर्थात् देशी विदेशी शक्तिहरूको भरमा जुन प्रकारले यो देशको राजनीतिमा हस्तक्षेप गर्ने काम भयो, यो देशको जुन एउटा संविधानभित्र नगएर बाहिरबाट नै संवैधानिक प्रक्रियाहरू अनुसार सरकार बोलाउने अर्थात् गठन गर्ने जुन प्रक्रियाहरू चालियो त्यो गलत थियो। अहिले जुन प्रकारले वर्तमान सरकार हतार हतारमा जुन फाल्गुन 21 गते निर्वाचनको घोषणा सहित स्थापना भएको छ, एक त त्यो डेट वास्तवमा भन्नुहुन्छ भने नेपालीहरूको महान चाड होलीको दिन नै पर्छ। 20-21 गते नेपालमा र मधेसतिर झन्डै 22 गते 3 दिनै होली हुन्छन्। एक त त्यही बीचमा छ। दोस्रो, यो सरकारले निर्वाचनको वातावरण बनाउन असक्षम भएको छ, सक्षम छैन। अहिले जानी नजानी यो सरकार आफै निर्वाचन बित्कोल्ने प्रक्रियामा अगाडि बढिरहेको छ। 23 गते र 24 गते लुटिएका हजारौं हजार सुरक्षा निकायका हतियारहरू बाहिर छन्, कैदीहरू बाहिर छन्। लुटिएका हतियारमध्ये 50% पनि फिर्ता भएको छैन। भागेका कैदीहरू मध्ये बहुसंख्य बाहिरै छन्। यस्तो स्थितिमा चुनाव कसरी गराउन सकिन्छ? बाहिर रहेका कैदीहरू र हतियारहरू कसको विरुद्धमा प्रयोग हुन्छ? त्यो एउटा छलफलको विषय हुन सक्छ, सोचनीय विषय हुन सक्छ। त्यसैले नेकपा एमाले हामी सम्मानित सर्वोच्च अदालतको आदेश पनि पर्खिरहेका छौँ। हामी चुनावबाट भाग्दैनौँ। चुनाव भएको खण्डमा हामी चुनाव भाग लिन्छौँ नै, तर हाम्रो माग के छ भने संविधानभित्र भएका दफा उपदफालाई ध्यानमा राखेर सम्मानित सर्वोच्च अदालतले ध्यान दिनुपर्छ। अहिले निवर्तमान प्रधानमन्त्रीको भएको बेलामा जुन संसद विघटन गर्नुभएको थियो र त्यसपछि अदालतले जुन नजिर कायम गरेको थियो, त्यही नजिर फेरि पनि कायम होस्, त्यही पहिला अनुसारको निर्णय होस्। दोस्रो कुरो, अहिले देशको जुन राजनीतिक स्थिति छ यसलाई कसरी ट्र्याकमा ल्याउने, नेकपा एमाले नेपाली काङ्ग्रेस लगायत विभिन्न पार्टीहरूसँग छलफलमा व्यस्त छन्। हामी चाहन्छौँ गणतन्त्र संस्थागत होस्, गणतन्त्रमाथि कुनै पनि प्रकारको थिचोमिचो नहोस्, खेलवाड नहोस्। नेकपा एमाले पञ्चशीलको सिद्धान्त अनुसार आफ्नो विदेश नीतिमा कटिबद्ध छ, प्रतिबद्ध छ र हामीले पञ्चशीलको विपरीत हामी कुनै पनि बाहिरी शक्तिको प्रभावमा आउन चाहँदैनौँ। हामी विरोधमा उत्रिन्छौँ, किनकि नेपालको परराष्ट्र नीति नै पञ्चशीलको आधारमा अनुसार आधारमा भएको हुनाले हामीले त्यसैलाई नै मूल कुरा बुझेका छौँ। हामी नेपालीहरू संसारमा कसैको विरोधी पनि छैनौँ, हामी सबैलाई मित्रवत तरिकाले नै व्यवहार गरिरहेका छौँ। तर जुन प्रकारले अहिले नेपालमा चलखेल भइरहेको छ त्यो देश र जनता र देशको सार्वभौमको लागि राम्रो कुरा होइन।
अहिले जुन प्रकारले गठबन्धनको नाउँमा बाहिरी शक्तिहरूले एउटा अराजनीतिक व्यक्तिहरूलाई जो कहिले पनि जनताको बीचमा गएन, जो विभिन्न मुद्दाहरूमा फँसेका छन्, त्यस्ता व्यक्तिहरूलाई अगाडि ल्याएर स्थापित पार्टीहरूलाई विस्थापित गर्न जुन खोजिरहेको छ त्यो नेपालमा सम्भव छैन। नेपाली जनताले त्यो कुरो चाहिँ बुझेको छ। त्यसैले यो कुरोलाई तपाईँ पत्रकार मित्रहरूले पनि नबुझेका होइन, बुझ्नु भएकै हो। त्यसैले सबभन्दा पहिले नेपाल रहे हामी रहन्छौँ, गणतन्त्र रहे यहाँको राजनीतिक व्यवस्था रहन्छ, संविधान रहे अन्य सबै प्रकारका राजनीतिक सामाजिक जति संविधानभित्र रहेका प्रावधानहरू कायम रहन्छन्। त्यसैले संविधान रक्षाको लागि तपाईँ पत्रकार मित्रहरू पनि एक भएर अगाडि आउनुहोस्, यति हो मेरो अनुरोध। धन्यवाद। कुरामा शङ्का छ। शङ्का किन छ भनेदेखि अहिलेको यो चुनावी सरकार हो। नेपालमा आजसम्म जति अन्तरिम सरकार बन्यो सबै सफल भएको छ, तर यो सरकार सफल होला जस्तो मलाई लाग्दैन। यो चुनावी सरकारमा गएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा संलग्न हामी देखिरहेका छौँ। राजनीतिक क्रियाकलापमा उहाँहरू उत्रिसक्नु भएको छ। पार्टी बनाउने, प्रधानमन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने सपना देखिरहनु भएको छ उहाँहरू। यदि राजनीति नै गर्नु छ भने अहिलेको चुनावी मन्त्रीमण्डलमा बसेका मन्त्रीहरूले कि त राजीनामा दिनु पर्यो, कि त यो राजीनामा दिएन भने अहिलेको प्रधानमन्त्रीले उहाँहरूलाई बर्खास्त गर्नु पर्यो। अनि मात्र यो चुनावप्रति पार्टीहरूको, नेपाली जनताको अलिकति विश्वास चाहिँ लाग्छ। सरकारमा बस्ने, खुल्लमखुला गठबन्धन गर्ने, सिटको बाँडफाँड गर्ने, को प्रधानमन्त्री को को के बन्ने, यस्ता कुराहरू अराजनीतिक कुराहरू गर्ने, त्यो सरकारको मन्त्रीहरूबाट र त्यो सरकारबाट हामीले के अपेक्षा गर्ने? त्यसैले यो सरकार चुनाव गराउने पक्षमा छैन। चुनाव गराउनु छ भनेदेखि अहिलेसम्म पार्टीका नेताहरूलाई जुन स्थान हद तोकेको छ त्यो किन हटाएको छैन? पार्टीका नेताहरूलाई काठमाडौँमा थन्काएर चुनाव हुन्छ यो देशमा? त्यसैले भइदियो ठिकै छ, तर हुने सम्भावना मैले देखेको छैन।
एउटा जिज्ञासा, जस्तो भदौ 23 र 24को जुन आन्दोलनको संरचनाहरू हजुरको दुईवटा घर पनि जलेको थियो, यहीँको घरमा आगजनी भयो, काठमाडौँको घर पनि जलेको थियो। त्यति बेला यहाँ चाहिँ पहिलो पटक जनकपुर आउँदा एउटा उत्सवमय वातावरणमा आफ्नो कार्यकर्ता उतारेर होइन जनकपुरमा जुलुस लगाउँदै यहाँसम्म आउनुभयो, के सन्देश दिन खोज्नु भएको थियो?
सन्देश दिएको होइन। त्यो बेलामा सन्देश हामीले एउटै दिन थाल्यौँ, नेपाली जनता धनुषावासी अहिले पनि नेकपा एमालेको साथमा छ। घर जलाउँदैमा, हत्या गर्दैमा, लुटपिट गर्दैमा नेकपा एमालेका नेता कार्यकर्ता र शुभचिन्तक र भोटर्सहरू डराउँदैन। त्यो नेकपा एमालेका मात्र होइन, यो देशका जनता, धनुषावासीका जनता। मान्नुहोस् कि यो जनकपुरमा के जेन्जीहरूले घर जलाएको हो? होइन। नेकपा एमालेका प्रतिस्पर्धी पार्टीका कार्यकर्ताहरूको अगुवाईमा यो घर जलाइएको छ। यही मात्र होइन, आज घर जलाउनेमा स्वतन्त्र पार्टीका सबभन्दा बढी इन्भल्भ थियो। मेरो घर जलाउनेमा स्वतन्त्र पार्टीका साथीहरू इन्भल्भ थिए। मेरो घर जलाएर त्यही ग्रुप नक्कु जेल ब्रेक गर्न पुगेको थियो। मैले मात्र के भन्न खोजेको भनेदेखि जेन्जीको नाउँमा जुन प्रकारले ताण्डव नृत्य यो देशमा 23 र 24 गते भयो, त्यो के कुराको सङ्केत थियो भने कि अब यो देश जेन्जीको नाउँमा भूमिगत समूहको हातमा गयो। घर जलाउनलाई नेकपा एमालेका नेता कार्यकर्ताहरूको घर मात्रै 158वटा घर जलाएको छ देशभरिमा। काङ्ग्रेसका घरहरू जलाएको छ नेता र कार्यकर्ताहरूको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउपाहरूको घर जलाइएको छ। शेरबहादुरजीसँग जुन प्रकारको व्यवहार गरियो त्यो कुरा नेपाली जनताले पचाएको छैन होला। केही विदेशी शक्तिहरूलाई र विदेशी शक्तिको पछाडि जानेहरूलाई पच्यो होला, तर आम नेपाली जनतालाई जसले यत्रो आन्दोलनको लागि अहिलेसम्म सङ्घर्षशील भएर अगाडि आयो, त्यो व्यक्तिको घर मात्र जलाइएन, उहाँहरूप्रति हातपात गर्ने काम हो, जुन एउटा गैर जिम्मेवार क्रियाकलापको रूपमा हामीले त्यसलाई लिएका छौँ। त्यस कारणले यो हामी जनकपुरमा आउँदा एउटा सन्देश दियौँ, यो घर मेरो घर होइन, यो जनताको घर थियो र अहिले पनि छ। मभन्दा बढी त जनताहरू बस्ने घर हो यो। हामी त महिना 2 महिना 4 महिनामा आएर 1 महिना बसेर जान्छौँ, बाँकी दिन त हाम्रै धनुषावासीहरूको यो घर प्रयोगमा आउँछ। काठमाडौँ घर पनि जनताहरूकै प्रयोगमा आउँथ्यो। त्यसैले जानी जानिकन हामीले के गरेका थियौँ, भ्रष्टाचार गरेर यो घर बनाएका छौँ। 2054 52 53 सालमा यो घर हामीले बनाइसकेका छौँ। काठमाडौँ घर 55 सालमा बनाएका छौँ। के धनी किसान हुनु गल्ती हो? धनी हुनु गल्ती हो? धनीहरू कम्युनिस्ट हुँदैन हो? भ्रष्टाचार गरेर बनाएको भए म त मन्त्री चाहिँ तपाईँको 67 68 पछि भएको हो, तर यो घर त त्योभन्दा 10 वर्ष पहिले, 10 11 12 वर्ष पहिले बनेको थियो, भ्रष्टाचारले त बनाइएको थिएन। त्यसैले जेनजीको नाउँमा भूमिगत समूहहरू जो अहिले गठबन्धन र बाँडफाँडमा लागेको छ, उहाँहरूको निर्देशनमा किन जलाइयो भने सम्पूर्ण देशवासीमा जुन देशभरिमा जुन जलाउने काम भयो, घर जलिसकेपछि उहाँहरू आफ्नो घरकै चिन्ता गर्नुहुन्छ, राजनीतिबाट टाढा बस्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्न। त्यो कुरालाई हामीले तिर्नलाई घर जलाऊ, हामीलाई मार, तर बाँच्नु जेल हामी देश र जनताको लागि मर्छौँ, काम गर्छौँ, त्यो सन्देश दिन हामीले उत्साहपूर्वक आएका हौँ, दुखी भएर होइन। यो घर बनाइदिनलाई जनताहरू अहिले पनि उत्सुक छ, अगाडि आइरहेको छ, जसलाई देश सहयोग गरिरहेको छ। यति हो मेरो कुरा।
तपाईँका पार्टी अध्यक्षले सुरुदेखि नै के भन्दै आइरहेको छ भने सुशीला कार्कीको नियुक्ति असंवैधानिक हो, सरकार पनि असंवैधानिक नै हो। यो अवस्थामा नेकपा एमाले कसरी चुनावमा जान्छ यदि चुनाव भयो भने?
सुन्नुहोस्, तपाईँ कुरा ठिक हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मात्र होइन, काङ्ग्रेसले पनि भन्दैछ, मैले पनि व्यक्तिगत रूपमा नेपाली जनताले पनि भन्दैछ, सरकारको कुन धारा र उपधारा अनुसार यो सरकार बनेको हो? हाम्रो जुन प्रकारले अहिले संसद विघटन गरियो त्यो के संवैधानिक प्रावधानभित्र पर्थ्यो र? सुशीला कार्कीजी जुन प्रधानमन्त्री बन्नु भएको छ, अहिलेको हाम्रो संविधानले कुनै पनि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश देशको प्रधानमन्त्री बन्न पाउँदैन भनेर किटान साथ लेखिएको छ। अनि संविधानलाई खिल्ली उडाउँदै पूर्व प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाउनुलाई हामीले असंवैधानिक भन्ने किन भन्ने? अनि त्यो पूर्व प्रधान न्यायाधीश जो अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको सिफारिसमा संसद भङ्ग गर्नु त्यो पनि त असंवैधानिकै थियो र छ। हामीले अहिले पनि त्यही भनिरहेका छौँ। हामीले त भनेका छौँ नेकपा एमाले कि अहिले संसद पुनर्स्थापना गरौँ, संसदभित्रका सर्वदलीय सरकार बनाऊ, सकिन्छ भने त्यसमा बाहिरका व्यक्तिहरूलाई पनि समावेश गरौँ, किन 6 महिनासम्म त हामी हाम्रो संविधानले दिएको छ, 6 महिनाभित्रमा चुनाव गरौँ र 6 महिनाभित्रैमा संविधान संशोधन गरौँ, सहमतिको आधारमा संविधान संशोधन गरौँ। हाम्रो मुख्य एजेन्डा त अहिले यही हो, संसद पुनर्स्थापना, सर्वदलीय सरकार वा सर्वपक्षीय सरकार, अनि चाहिँ चुनाव।
यदि चुनावमा गयो भने, यदि तपाईँहरू गयो भने तपाईँहरू पनि त असंवैधानिकै नै काम गर्नुभयो नि त।
सुन्नुहोस्, देश बचाउन, जनताको अधिकार दिलाउन अहिले हामीले मानिसमा भाग लिँदैनौँ, भाग त लिन्छ, भाग लिनेले त लिन्छ। त्यसकारण मैले अघि पनि भने हाम्रो अन्तिमसम्म हाम्रो लडाइँ छ संसद पुनर्स्थापना, तर चुनाव भए पनि हामी भाग्दैनौँ, किनकि एमाले र नेपाली काङ्ग्रेससँग नेपाली जनताको बहुसंख्य जनताहरू यही दुई पार्टीसँग छ। हामी अहिले जुन तपाईँले हेरिरहनु भएको छ, तपाईँ आउन दिनुहोस् न चुनावमा। जुन शक्तिहरू अहिले दिउँसै सपना हेर्दैछन् म यो बन्छु र त्यो बन्छु, चुनावपछि उहाँहरूको गति हेर्नु होला नि के हुन्छ।
यो नयाँ शक्तिहरूको तपाईँ।
जनताको बीचमा उहाँहरू गएको हेर्नु भएको छ तपाईँहरूले। कोही सारा संसारलाई ठगेर एक ठाउँमा देशको कानुन विपरीत काम गरेको हुनाले हिजो बसेका शक्तिहरू हुन्, एउटा भूमिगत गिरोहबाट आएका शक्तिहरू हुन्। भनेपछि उहाँहरूको बलमा चल्छन्। सिंहदरबार के केपी ओलीको घर थियो? के शेरबहादुर देउपाजीको घर थियो? सर्वोच्च अदालत, संसद, राष्ट्रपति भवन, यत्रो जनता, नेपाली जनताका घरहरू जुन जलाउने काम भयो, रातोरात प्लानिङ गरेर त्यो किन गरियो? जलिरहेको सिंहदरबारमा आगो निभाउन 3 मिनटमा आउने, 2 मिनटमा आउने दमकल पठाउन सक्दैन थियो। 3 दिन पछाडि ललितपुरबाट मगाउनु पर्थ्यो। त्यो सबै षड्यन्त्रमूलक तरिकाले नेपालका धरोहरहरू जलाउने काम भयो, गोप्य डकुमेन्टहरू जलाउने काम भयो, गोप्य भन्नाले महत्त्वपूर्ण डकुमेन्टहरू जलाउने काम भयो, सन्धि सम्झौताका धेरै कुराहरू जलाउने काम भयो। जो जो माथि मुद्दा छ, तपाईँ जान्नुहोस् न सर्वोच्च अदालतमा पत्रकार मित्रहरू हुनुहुन्छ, जो जो माथि मुद्दा थियो, जो व्यक्ति अहिले कुदिरहनु भएको छ, उहाँहरूको मुद्दै मुद्दै भएको आलमिराहरू किन जल्यो? काठमाडौँ जिल्ला अदालतमा खोजी खोजिकन कहाँ कुन कुन मिसिल कुन नेताको छ। अहिले जुन तपाईँलाई नयाँ शक्ति कुरा गर्नु, हेर्नुहोस् न, नयाँ नयाँ शक्तिको नाममा आएका साथीहरूको कुरा सुन्नुहोस्। उहाँहरू जिते भए नेपालकै के हुन्छ त्यो पो हामीलाई शङ्का लागेको छ।
यो नयाँ शक्ति मिले पुराना तीन दलहरू काङ्ग्रेस, एमाले र नेकपा मिल्ने चुनावी गठबन्धन गर्ने पनि चर्चा छ, के छ त्यो सही?
हेर्नु, अहिले हामीले गठबन्धनै गरिहालेका छौँ वा गरिहाल्छौँ त्यो कुरो भनेका छैनौँ। हाम्रो भनाइ के छ भनेदेखि देश रहे हामी रहन्छौँ, गणतन्त्र रहे संविधान र संविधान रहे तपाईँ हामी जति व्यवस्थापन छ, भनौँ व्यवस्थापनका कुराहरू छ, भित्र कुराहरू छ रहन्छ। त्यसैले सकभर हामी मिल्दा मिल्दा भन्नाले सँगै लड्नुपर्ने कुनै जरुरी हुँदैन। यी शक्तिहरूको विरुद्धमा हामी लडौँ, आफ्नो आफ्नो चुनाव लडौँ। तर जुन तपाईँले भन्नुभयो गठबन्धन कुरा, त्यो राजनीतिकमा त्यो असम्भव हुँदैन। हुन सक्छ भोलि एमाले र काङ्ग्रेस मिलेर पनि चुनाव लड्न सक्छ, त्यो हुन सक्छ है, अहिलेसम्म कुरा भएको छैन हाम्रो। तर राजनीतिकमा सम्भावना कहिले पनि अन्त हुँदैन, असम्भव कुनै चिज छैन राजनीतिकमा। त्यसैले भोलिको दिनमा प्रतिक्रियावादीहरू शक्ति विरुद्ध हिजो पनि एमाले र नेपाली काङ्ग्रेस मिलेर आए र भोलि पनि मिलेर आउँछन्, आउन सक्छन्, त्यो कुरा चाहिँ सत्य हो।
एउटा कुरा अहिले आक्रमण गरेर समातेको छ। अब एउटा चर्चा के चल्दैछ भने विश्वयुद्धतर्फ जाँदैछ, आर्थिक सङ्कट क्राइसिस आउँदैछ, देश सारा विश्वभरि एउटा एक किसिमले अराजकताको माहौल बन्ने सम्भावना देखिन्छ। यस्तो अवस्थामा नेकपा एमालेको धारणा के हो यो अमेरिकाको यो?
सुन्नुहोस्, अहिलेको धारणा अब पार्टीको मिटिङ भइसकेको छैन, त्यो हिजोको घटना हो, अस्ति रातिको घटना हो, त्यो हाम्रो पार्टीको बैठक बसेको छैन। तर भेनेजुएलामा जुन घटना घटिया छ त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ। त्यो अन्तर्राष्ट्रिय कानुनले त्यो अधिकार कुनै पनि देशलाई दिएको छैन। सार्वभौम भएको देशमाथि आक्रमण गरेर त्यहाँको राष्ट्रपति चाहे कसैलाई समातेर लाने, मुद्दा चलाउने त्यो अधिकार दिएको छैन। त्यसैले त्यसलाई हामीले अहिले नजिकबाट हेरिरहेका छौँ। अब भोलि पर्सितिर हुने यदि हाम्रो बैठक भएछ भने त्यसमा हामीले छलफल गरेर आफ्ना कुराहरू सार्वजनिक गर्छौँ। तर
पनि गर्न सक्छ काङ्ग्रेस एमाले। तर अहिलेको यो हेर्दाखेरि त उहाँहरू त परिवर्तनकारी शक्ति हो, तपाईँहरू परम्परावादी शक्ति हो र सधैँ सत्तामा रहने शक्ति हो।
अनि परिवर्तनकारी शक्तिलाई कसरी यथास्थितिवादी यहाँले
सुन्नुहोस्, हामीले नेकपा एमाले नेपाली काङ्ग्रेससँग गर्छौँ त्यो भनेको छैन, गर्न सक्छौँ, किनकि यो पनि प्रजातन्त्र ल्याउन दुईटा पार्टी मिलेर अगाडि बढेकै हो। अहिले पनि जुन परिवर्तनकारीको नाउँमा जुन अब धेरै अब कडा शब्द नभनौँ, जुन समूह अहिले आएको छ त्यो देश र जनताको भोलि चाहिँ हितमा काम गर्ला त्यस्तो हामीलाई लागेको छैन। त्यस कारणले त्यस्ता शक्तिहरूलाई रोक्न काङ्ग्रेस र एमाले एक ठाउँमा आउनुपर्छ। त्यो मेरो व्यक्तिगत कुरा हो, पार्टीको होइन। आउनुपर्छ र यस्ता शक्तिहरूलाई परास्त गर्नुपर्छ। बहुमत पुर्याएर सरकार बनाउनु भएको छ, हामी प्रतिपक्षमा छौँ। अब जुन यहाँ हामीले समर्थन दियौँ त्यो गल्ती थियो, समर्थन गर्नु हुँदैन थियो हामीले। यद्यपि यहाँका संसदीय दलले जुन समर्थन गर्यो, केही सोचेर गरे होला, केही बुझेर गरे होला, त्यसमा मेरो धेरै टीका टिप्पणी छैन। किनकि अब हामीले समर्थन गरिसकेपछि हामी पनि सत्तापक्ष नै भयौँ, प्रतिपक्षको भूमिका अहिले कसले खेल्ने? त्यसैले हामीले समर्थन दिनु गलत थियो।
यहाँ यो चुनाव कुन क्षेत्रबाट लड्ने हुनुहुन्छ? एक नम्बर क्षेत्र छ।
हेर्नुहोस्, म नेपालको संविधान अनुसार, निर्वाचनको नियम कानुन अनुसार मेरो पार्टीले मलाई 77 जिल्लामा जहाँ पठाउँछ म त्यहीँ गएर चुनाव गर्छु। मेरो व्यक्तिगत कुनै मनसा छैन।
तर यहाँको नै होला।
मैले अघि भने नि, यो मैले भनेर त्यो हुँदै हुँदैन। भोलि यो क्षेत्रमा जा भनेपछि म त्यही क्षेत्र, जुन क्षेत्रमा पठाउँछु म त्यो क्षेत्रमा जान्छु।
यहाँ पार्टी।
अहिलेसम्म जनकपुरको धनुषाको क्षेत्र नम्बर 4 का जनताले जुन प्रकारले मलाई यो ठाउँमा पुर्याएको छ, म उहाँहरूको ऋणी छु। त्यो ऋण चुक्ता गर्न अहिले बाँकी नै छ। अर्थात् जनतालाई जुन मैले आश्वासन दिएको थिएँ, कबुल गरेको थिएँ, सबै काम गर्न पाएको छैन। त्यसैले जनतासँग जुन मैले वाचा बन्धन गरेर आएको थिएँ त्यसलाई पुरा गर्न हुन सक्छ पार्टीले फेरि पनि मलाई 4मै पठाउने सम्भावना मैले चाहिँ देखेको छु।
4 नम्बर क्षेत्र।
अब पार्टीले 77 जिल्लाबाट जहाँ पनि पठाउन सक्छन् होइन, तर धनुषा 3 का नेता कार्यकर्ता जनता शुभेच्छुकले मलाई योभन्दा अगाडि 5 सालको म्यान्डेट दिएर चाहिँ जिताउनु भयो। त्यो पनि मधेसका महिलालाई बहुमत धेरै मतले, र यो अहिलेको जुन अवस्था आयो त्यो मैले 5 वर्ष कायम गर्न पनि पाएन, बिचमै ब्रेक भएको छ। जति मैले प्रतिबद्धता गरेको छु जनतासँग, अझ मेरो पनि कामहरू गर्न बाँकी नै छ। र मैले सुन्दैछु क्षेत्रीय बैठकबाट हिजो चाहिँ नाम पनि सिफारिस क्षेत्र नम्बर 3बाटै गर्ने गरेको छ भनेर मैले थाहा पाएको छु। त्यसले गरेर मलाई लाग्छ पार्टीले अब सायद जहाँबाट निर्वाचित छु त्यहीँ नै पठाउनुहुन्छ होला र त्यहीँबाट नै चुनाव चाहिँ लड्छु भन्ने।
पनि ख्याल गरेको त्यति देखिएको छैन, कसरी हेरिरहनु भएको छ?
हामी सबै यसको लागि चाहिँ अगाडि चाहिँ कुरा राख्नेछौँ। यहाँहरूले पनि यसमा चाहिँ जोड दिनुहुनेछ भन्ने मलाई लागेको छ। तर यो ठिक होइन, समावेशीलाई ध्यान चाहिँ दिनुपर्छ। त्यही डर लाग्छ। हिजो पनि स्थानीय चुनावहरूमा हेर्नुभयो, गठबन्धनको नाउँमा धेरै ठाउँमा त मेयर दिँदैनन्, मेयर चाहिँ बाध्यकारी भएको भएर होइन, जस्तो राष्ट्रपति र उपराष्ट्रपतिमा एउटा महिला चाहिँ अनिवार्य भएको कारणले मात्रै पायो। तर कतिपय अब मेरै निर्वाचन क्षेत्रमा पनि गठबन्धनको नाउँमा तपाईँ महिलाको सिट मेयर त के उपमेयर पनि पाएन। हो, यस्तो कुराहरू चाहिँ अब जुन संविधान संशोधनको कुराहरू उठ्छ यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।